एक दिनमै फर्कन मिल्ने ठाउँ खोज्दै जाँदा बेथानचोक हाम्रो गन्तव्य बन्यो।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
फेसबुकमा म सहित 9 जनाको नयाँ ग्रुप च्याट बनेको थियो। शुक्रबार साँझ 4 बजे रत्नपार्क स्थित पुरानो बस पार्क भेट्ने निर्णय भयो।
हामीले चाहिँ होमस्टेमा रिजर्भ गरेको छौँ अनि होमस्टेमा गएर चट्ट मिठो मिठो खाना खान्छौँ, बस्छौँ अनि भोलि बिहानै 2 बजी हामी त्यहाँबाट बेथानचोक जान्छौँ।
गन्तव्यको पहिलो खुड्किला सार्दै हामीले बस पार्कबाट पनौतीको गाडी समात्यौँ। काठमाडौँको जाम छिछोल्दै अरनिको राजमार्ग हुँदै हामीले झन्डै 2 घण्टा सार्वजनिक बसमा यात्रा गर्यौँ। 60 रुपैयाँ गाडी भाडा तिरेर बेलुकी 6 बजेतिर हामी पनौती पुग्यौँ।
अब हामी पनौतीमा आएर पनौती लागिरहेछ हामीलाई, पनौती लाग्यो।
ओके।
अब कहाँबाट गाडी जानु थाहा छैन।
धुनखर्क जाने अन्तिम गाडी 5:30 बजे छुट्ने रहेछ। गाडी छुटाएका हामी पनौती बस पार्कको बीच सडकमा अलपत्र उभियौँ।
हामी चाहिँ अहिले पनौतीको बस पार्कमा छौँ।
जति चाँडो मिलायो त्यति आनन्द हामीलाई।
हामीले चाहिँ एउटा सर्टेन प्लान बनाएर आएको थियौँ, यति बजे आउने यति बजे जाने भनेर। तर यहाँ आइसके पछाडि सबै कुरा यो टाइम म्यानेजमेन्ट हुन सकेन।
ठाउँको नाम जस्तै।
त्यो आउनुहुन्छ भने चाहिँ अलिकति अगाडि नै टाइम म्यानेज गरेर टाइम मिलाएर आउनु होला। ठाउँको ठाउँ ल जाउँ भनेर चाहिँ नहिँड्नु होला।
बोलाइदिनु न दिदी प्लिज है।
ल है, फाइनली बन्दोबस्त हुँदैछ है, रिजर्भ गरेर जानु लागेको।
अब चाहिँ के होला जस्तो छ। यस
यहाँ चाहिँ हामी अलिकति चाँडै आएको भएदेखि चाहिँ ठिक्क हुन्थ्यो होला है।
होइन, एकदम यो ठाउँ भनेको चाहिँ
हामी ठ्याक्क 2 बजीतिर हिँडेको भए चाहिँ ठिक्क हुँदो रहेछ।
धुनखर्क पुग्नु थियो, त्यसैले विकल्पमा हामीले गाडी रिजर्भ गर्नु पर्यो। अर्को 1 घण्टा सङ्गीतमा रम्दै जीप हुइकियो। खाल्डाङ खुल्डुङ धुलोमग्न त कतै पक्की बाटो रहेछ। दिउँसो भएको भए जाने बाटो राम्ररी ठम्याउन सकिन्थ्यो होला, तर अँध्यारो बाटोमा पनि गन्तव्य सम्झिँदै हामी भने उज्यालिएका थियौँ।
हामी चाहिँ फाइनली धुमखर्क आइसकेका छौँ। अनि अब चाहिँ हामी हाम्रो भनौँ न होमस्टेमा गएर बस्दैछौँ। यो गाडीमा आएको हामी चाहिँ, म यो सिटमा बसेको हो।
यस
एकदमै मिठो गीत सुन्दै नाच्दै आयौँ, रमाइलो।
फाइनली धुनखर्क।
बेथानचोक पहाडमा कुनै पसल नरहेको थाहा पाएर हामीले होमस्टे जानु अघि नै नजिकैको किराना पसलबाट टन्न खानेकुरा किन्यौँ। चोकमा होमस्टेबाट लिन आइसकेका रहेछन्। गाउँको आली, खेतबारी, भिरपाखा, जङ्गल कट्दै 40 मिनट माथि चिटिक्क परेको होमस्टेमा हामी पुग्यौँ। साँझ झपक्कै परिसकेको भए पनि हामीलाई स्वागत गर्न दिदीहरू ढोकामै हुनुहुँदो रहेछ। होमस्टेभित्र झोला राख्दा मलाई भने मामा घरै पुगेको अनुभव भयो। रातो माटोले लिपेको घर, माटाकै चुलो, काठको भर्याङ, ससाना कोठा र कुखुराका चल्लाहरूको चाइँ चुइँ, मन नै फुरुङ्ग भयो। यता दिदीले चिसो मौसममा तातो चिया ल्याइदिए, उता अर्को भाइले आँगनमै आगो दन्काइदिए। चिसो मौसममा हामी तातो चिया र आगोको रापसँगै तात्दै गयौँ। खाना पनि पाकेछ। बारीको तरकारी र घिउले सादा खाना पनि स्वादिलो लाग्यो। ठुलो परिवारमा एकैसाथ खाना बसेको झैँ हामी खाना खान थाल्यौँ। टन्न खाना खाएर हामी फेरि आगो ताप्न आँगन आयौँ। मुक्तक, अन्ताक्षरी र पुरानो घुमफिरका कुराले रात बदलिँदै गयो।
Hello guys.
Hello hello everybody.
ल
So अहिले चाहिँ हामीहरूको 2 बजिरहेको छ।
सुत्न नि पाइएन आज। अब चाहिँ यहाँबाट चाहिँ हामीहरू बेथानचोक हाइट वक जान लाग्यो। 6 घन्टा लगभग हिँड्नुपर्छ होला सायद।
Hiking पर्छ।
सो हिँड्न रेडी होइन त?
Yes.
ल माथि टपमा गएर चाहिँ एकदम दामी दामी फोटो खिच्नुपर्छ है।
So,
सो सी you guys माथि, Stay tuned, माथि गएर भेटौँ।
stay tuned. Yes.
आधा रातमा बाटो कहाँ देखिनु फेरि? मोबाइलको टर्च लाइट बालेर एक एकजना हिँड्दै गऱ्यौँ। गाउँको गोरेटो बाटो हुँदै बायाँतर्फको जङ्गलको बाटो समात्न हामीलाई होमस्टेको दिदीले भन्नुभएको थियो। हामी भनेकै बाटै बाटो हिँड्दै गयौँ, तर हामी हरायौँ। अचानक अँध्यारोमाझ लखर लखर सानो कुकुरको छाउरो हामीलाई बाटो देखाउन आइपुग्यो। अगाडि बल्ल साइनबोर्ड देख्यौँ र हामी फेरि हिँड्न थाल्यौँ। अघिको छाउरो भने हामीलाई पछ्याउँदै आइरहेको रहेछ। हराएको बेला हामीलाई साथ दिएकाले उसलाई पनि यात्रामा सामेल गरायौँ। सल्लाहको पात झरेर बाटो हल्का चिप्लो भएको रहेछ। कहिले ठाडो उकाली, कहिले ढुङ्गे चट्टानको बाटो हुँदै हामी निरन्तर अगाडि बढिरह्यौँ। रातमा हिँड्नुको मजा नै बेग्लै। खुल्ला आकाशका अनगिन्ती तारा हेर्नुमा जुन मजाको दृश्य देखिन्थ्यो, घरको छतबाट कहाँ देख्नु र। हामी अझै जङ्गलको बीचमै थियौँ, तर जङ्गल भए पनि जङ्गली जनावरको डर भने खासै रहेनछ। ओडारमा केही बेर थकाइ मार्यौँ। बल्ल केही उज्यालो देख्न थाल्यो। घाम उदाउन लागेको रहेछ। एकपछि अर्को खुड्किलो चढ्दै हामी सिधै बेथानचोकको चुचुरो धाउन लाग्यौँ। ती बाँकीका 1000-2000 खुड्किला हिँडे झैँ लागेन। महाभारत श्रृङ्खलाको सबैभन्दा अग्लो चुचुरो बेथानचोक नारायण थानलाई पहाडहरूको राजा भनेर चिनिने रहेछ। यसको उचाइ लगभग 3000 मिटर रहेछ।
Hi. This is so beautiful. I'm loving it.
थकित प्यासी भोकले रन्थनिएको शरीरलाई त्यहाँबाट देखिएको दृश्यले ऊर्जा थप्यो। टुप्पोबाट देखिने बादल, हिमालका टाकुरा, हरियो पहाड, वनजङ्गल, बेसी सहर, सबै कुरा एकै ठाउँबाट देखियो। डाँडामा पहिलेदेखि नै मान्छेहरू टेन्ट टाँगेर रात बसेका रहेछन्। तिनकै बीचमा थियो नारायण थान मन्दिर। बाहिर रातो भित्तामा सुनको गजुर र भित्र सजिएको मूर्ति। मन्दिरमा पूजा गरेर हामी फोटो खिच्न थाल्यौँ। बेथानचोकको हावा र दृश्य क्यामेरा र मनभरि साँच्यौँ। हामीलाई फेरि तल झर्नु थियो। मन त थिएन, अर्को दिन त्यहीँ बिताउन समय पनि थिएन। 11 बजेतिर हामी बिस्तारै ओह्रालो लाग्यौँ। झर्दा ती हरेक खुड्किला यादले भरिएर भारी भएका थिए। राति हिँड्दाको बाटो फर्कँदा छर्लङ्ग देखिए। हराएको ठाउँ सम्झिएर रमाइलो लाग्यो।
ल अहिले चाहिँ यस्तो छ, अघि नै हामी
3.5 घन्टा ओह्रालो झरेर हामी फेरि उही होमस्टे पुग्यौँ।
Bye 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 bye.
धुनखर्क होमस्टेका दिदीहरूबाट बिदा माग्दै हामी धुनखर्क बस पार्क लाग्यौँ। 4:30 बजेको अन्तिम गाडी हाम्रै पर्खाइमा रहेछ सायद। धन्न यो पटक पनि गाडी छुटेर अर्को विकल्प खोज्नु पर्यो।